आजको भ्लग चाहिँ म कलेज ड्रेसमा सुरु गरेको छु, तर आज पानी परिसकेको र हामी प्र्याक्टिकलमा जान आँटेको आज। सो देख्न सक्नुहुन्छ यस्तो छ हालत। हामी पानी परेर के भन्नु त, अब जानै पऱ्यो। एकछिन पक्क। सो त्यही हो गाइस, अब चाहिँ हामी कलेज जाँदैछौँ, पानी परिरहेछ, मेन चाहिँ त्यो छ। अनि एकछिन यसले भ्लग बनाउँदै म यसलाई दिन्छु।
होइन, तिमीहरू राख्न देखा।
ल।
यस्तो पानी परेर प्र्याक्टिकलहरू मात्रै गएको, नत्र कलेज आएको भए त अघि सुत्दिसक्थ्यौँ।
त्यो त प्लाट कुमार हुन्छ भने यार।
यो जोतको पानी थाहा पाउँदैन नि है त।
सो त्यही हो गाइस, आजको भ्लग अलिक लामो हुन्छ किनभने अब प्र्याक्टिकल हाम्रो 3-4 दिन हुन्छ, एकै दिनमा हाल्छु म भ्लग। सो भ्लग अलिक लामो हुन्छ, हेर्नु है त।
दिनमा हाल दिने दिने।
सो गाइस, हामी पुग्नुपर्ने चाहिँ कति 6:15 त यहाँ 6:25 भइसक्यो। अब हामी बस पर्खिरहेको छौँ, बसमा जानुपर्ने छ। भिजेर हेर्नु न यो ड्रेस। ओ बस नथिन किन म ऊ अब बस पर्खिनुपर्छ गाइस, फेरि बस पर्खिनु टाइम लाग्छ, बसमा जानुपर्छ। सो अब त्यसरी बसमा गएपछि देखाउँछु ल गाइस। के बस आयो गाइस, रोक्यो हात चाहिँ। बस आयो, अब बसमा जान्छौँ। सो हामी चाहिँ कलेजमा पनि आइसक्यौँ, अनि हामी चाहिँ प्र्याक्टिकल जानलाई कलेजको भ्यानमा छिरिसक्यो है। त्यही हो, अहिले चाहिँ हामी होइन
ए
छिरिसक्यो, देख्न सक्नुहुन्छ आप, देख सकते हैं। अब अरू केटाहरू आउनु बाँकी छ, अरू केटाहरू, अनि आएपछि हामी भ्यानमा देखाउँछु ल। सो हामी चाहिँ कलेजमा आइसक्यो। सो देख सकते हामी चाहिँ कान्तिपुर कलेजमा
म त्यस्तो सोझो बन्देको होइन।
त्यो अब हामी भित्र छिरेर देखाउँछु ल guys.
Such activities help students stand out from the crowd. The mission of KIC is to produce skill, culture.
So अहिले चाहिँ हाम्रो ग्रुप डिभिजन भइसक्यो र यहाँनिर अब हामी चाहिँ
यस्तो होइन, यस्तो सोझो बनेको सुर्तीले हेरे हेरे गरिदिरहेको कि, सोझो बनेको सुर्तीले हेरे हेरे गरिदिरहेको कि।
अब देख्न सक्नुहुन्छ किचन। अब चाहिँ हामी यहाँनिर जाँदैछौँ।
भाँडा माझ्न जाने अब।
प्र्याक्टिकल।
यत्रै यहाँ। यहाँ देख न, यत्रो बिजी हान्नु जाने अब।
होइन त्यो चाहिँ सो त्यही हो गाइस। तल चाहिँ घुम्या घुमाइछौँ, घुम्या घुमाइछौँ, अझै घुम्नु पर्ने। यहाँ चाहिँ केटाहरू चाहिँ हामी चाहिँ सो हामी अझै घुम्दैछौँ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट रहेछ। अनि वे टु प्र्याक्टिकल ल्याब। सो हामी चाहिँ यहाँ रेडी भइसक्यो। अमित।
Hello guys.
दिदी। ल अब हामी प्र्याक्टिकलमा छौँ, एकछिनपछि भेटौँला है गाइस।
यो चप। जुलियनबाट चप बन्छ। Fine julienne, fine chop, diamond shape. ल यो भयो है। अब
यिनीहरूको स्टक बस।
अनि स्टकबाट पानी हाल्ने, रेसिपीले मागेअनुसार पानी हाल्ने। पानी हालेपछि यसलाई भन्छ मारिपुवा। मारिपुवा भनेको रफली कट एरोमेटिक भेजिटेबल। त्यसमा जाने भनेको क्यारोट, अनियन त तिमीहरूले बुझिहाल्छ। यसलाई टर्निप्स भन्छ, गान्टे मुला। अनि यो लिक अनियन जस्तै हुन्छ तर यसको माइल्ड फ्लेभर हुन्छ। यो चारवटा भेजिटेबललाई चाहिँ हामीले मारिपुवा भन्छ कुलिनरी टर्ममा। अनि बुके गार्नी भन्छ। बुके गार्नी भनेको चाहिँ बन्च अफ हर्ब्स, दुई चार तिन थरीको चाहिँ यसलाई भन्छ रोजम्यारी होइन, यो थाइम भइगयो, यो ओरिगानो होला, ओरिगानो होइन, बेसिलहरू पनि हुन्छ, तर बेसिल चाहिँ हामीले व्हाइट स्टकमा बेसिल हाल्दैन, कालो हुन्छ, हाल्दैन। तिनवटा कुरो पनि स्टक बनाउनलाई चारवटा कुरो चाहिन्छ, वाटर, मारिपुवा, बुके गार्नी। अनि यसमा जे हाल्यो त्यही स्टक। चिकन बोन हाले चिकन स्टक, फिस बोन हाले फिस स्टक, बिफ बोन हाले बिफ स्टक। अनि भेज स्टक बनाउँछु भन्यो भने यो तिनवटा हालेर सिजनल भेजिटेबल एक दुईवटा हालिदेऊ, भेजिटेबल स्टक हुन्छ।
स्टार्ट भएको छैन होला, स्टक सस सुप पढ्नु पर्दैन होला अहिले है, त्यो अहिले गएपछि पर्छ। अहिले बेसिक केही कुरा बुझ्यो भने सजिलो हुन्छ। हाम्रो 6वटा मदर सस हुन्छ र अहिले चाहिँ वर्ल्डमा 5 मदर सस भन्ने चाहिँ चलन छ है। अनि यसमा चाहिँ हाम्रो चाहिँ अब जुन ससहरूमा चाहिँ फर्स्ट बेचामेल अथवा चाहिँ बेचामेल भनेको फ्रेन्च टर्म हो, व्हाइट सस भनेर चिन्छौँ हामीले होइन, व्हाइट बेसको एउटा सस हुन्छ। अर्को
कम्पनीबाट आउने हो।
ए बाबु कम्पनी त हो नि डेरी।
अनि पसल।
ए पसल त बाबु यो डेरी गाई भैँसीले दिएकै दुध हो कि यसरी बुझ्नु पऱ्यो है, डेरीले नै दुध दिएको ल। नजान्नु ठिकै हो, फेरि नजाने जस्तो गर्नु चाहिँ अलिक राम्रो हुन्न फेरि। ल ल equal quantity of butter and flour भनेपछि हाम्रो चाहिँ बटर चाहिँ मेल्ट हुँदै गर्छ बिस्तारै, अनि 200 ग्रामै ठ्याक्कै छ।
के हो त्यो?
के हो त्यो? सस व्हाइट सस भनेर बनाएर ए एकछिन टर्न अफ गर्नु। ल नानी त्यो खोला त रमाइलो बेला आयो, बिस्तारै बिस्तारै त्यो ठिक हुँदै जान्छ, ठिक हुँदै जान्छ, घोलिरह हल्ला पका जस्तै हो हुन चाहिँ। सल्टदेखि सबै कुराहरू चाहिँ हुन्छ। अनि अब मार्केटमा पाउनेमा चाहिँ अजिनोमोटो राखेको हुन्छ। अब अजिनोमोटो नराखी अब मार्केटमा अलमोस्ट
सलाद भन्छ है। यसमा हामीले यो निचोरेर यो क्याबेज, क्याप्सिकम, अनियन, क्यारोट छ नि यहाँ, यसमा सल्ट हाल्ने अनि पानी निचोरेर यहाँ राख्ने, अनि यसमा मायोनाइज सस हाल्ने, सल्ट पेपर हालेर मिक्स गऱ्यो भने यसलाई कोल्ड स्लो सलाद भन्छ। कोल्ड स्लो, कोल्ड स्लो सलाद भन्छ यसलाई है। अनि रोज स्यान्डविच बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि डबल स्लाइस अफ ब्रेड होइन। अब कोल्ड स्लो सलाद लाउँदाखेरि चाहिँ हामीले ब्रेडमा यसरी स्प्रेडिङ गर्नु पर्दैन, यसमा मायोनाइज सस भइहाल्छ। लेटुस पत्ता राखिदिने एउटा स्लाइस ब्रेडमाथि, अनि लेटुस पत्तामाथि यो कोल्ड स्लो सलाद राखिदिने, अर्को ब्रेड स्लाइसले चाहिँ त्यसलाई छोपिदिने। त्यो भने क्लोज स्यान्डविच बनाउँछ हामीले है। त्यो तिमीहरूको फ्रेस ब्रेड दिएको छ नि त्यसको लागि।
प्र्याक्टिकल स्टार्ट भइसक्यो गाइज। हाम्रो यहाँनिर स्यान्डविच बनाउन चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ।
ए, रेड चपिङ बोर्ड चलाउने होइन क्या? मिटको लागि रेड चपिङ बोर्ड।
पारस। पारस भने तिमी हो ल।
ऐसा मत करो मेरी जान।
हाल्नुपर्छ ल। यहाँ सल्ट पेपर अलिकति लिएर आउँ त। यसलाई कसले यो मिक्स गर्छ? हातै सबै हात छ भने त हुन्छ क्या। ब्रेडमा मायोनाइज यसरी उ गरेर ओपन स्यान्डविच भन्ने चाहिँ कस्तो हुन्छ भने यसरी मायोनाइज लाउने होइन, यसरी मायोनाइज लाएर अनि तिमीहरूले यो माथि त्यो लेटुस यसरी राखेको भने यसरी लेटुस राखेर त्यो तिमीहरूको चाहिँ यसो गर्ने है। अब यसो गरेर तिमीहरूले यहाँनिर चाहिँ चिकन राख्यो भने चिकन ओपन स्यान्डविच हुन्छ, चिज राख्यो भने चिज ओपन स्यान्डविच हुन्छ। यसरी भेजिटेबलहरू राखेर अब यहाँ चाहिँ हामीले कोल्ड स्लो हाल्छौँ होइन। कोल्ड स्लो यो चाहिँ साइड ट्रिम गर्ने यसरी, ठिक छ। यसो गर्ने यस्तो त्यो चाहिँ उ गर्छ, साइड ट्रिम हुन्छ। पहिले यसो गर्ने।
यस्तो गरिदिनु भयो। डिजाइन कस्तो निकाल्न मन लाग्यो त्यस्तै निकाल्नु है, आफ्नै हातको कुरो हुन्छ। अब यो चाहिँ यस्तो गर्नुपर्छ भन्ने छैन, यो भयो होइन। ल चिकनमा चिज हाल्छौँ। अनि यसो गरिसकेपछि यसरी हेर्ने, यो ब्यालेन्स मिलाउनुपर्छ है, फेरि कता कता भन्ने थाहा हुन्छ। ल यसो गरेर राखेको ठिक छ। अनि यहाँनिर चिकन राख्ने यसरी, चिकन त तोडेरै हालिदिउँ न त, हँ? होइन, यसमा क्लबमा नगरेको, क्लोजमा मात्र यसो गर्ने। अनि यो माथि यसो गरिदिने, चिज पनि हाल्ने। अनि यो अर्को स्लाइस अफ ब्रेड यसो गरेर यसो गर्ने, ठिक छ। यसो गरिसकेपछि यसलाई फेरि।
अब चाहिँ हामी यहाँ स्यान्डविच बनाउँदैछौँ अनि एउटा अम्लेट बनाइरहेको छ यहाँ। सबै आफ्नो आफ्नो छ। अब हामी स्यान्डविच बनाइरहेको छौँ। हामी स्यान्डविच बनाएपछि भेट्छौँ है त।
राख्ने। अब सस हामीले लाइट सल्ट हालेको हुन्छ, कसैलाई अलिक बढी खानुपर्छ, चिजमा पनि सल्ट हुन्छ, मिनिमम मात्रै हामीले टच गर्छौँ, पुगेन भने थप्नु मिल्छ। यसमा हामीले चाहिँ क्रिम एड गर्नुपर्छ है। लगभग हामीले 1 टेबल स्पुन भनेको 15 ग्राम जति चाहिँ के गर्नुपर्छ, क्रिम राख्नुपर्छ।
ल हाम्रो दोस्तले चाहिँ पास्ता बनाउँदैछ है यहाँ। सबै यहाँ मजा आइरहेछ। सो अब चाहिँ अब हामीले बनाएको चाहिँ खानुपर्ने छ, त्यही भएर यहाँ खानुमा खस्सा खोस्। हेरे मैले बनाएको त मै खाइरहेको छु नि यहाँ। ल सबै खानुमा व्यस्त। छोडेर चाहिँ बाँड्दै हिँडिरहेको छ यहाँ पेमा झन् यहाँ। सो अब चाहिँ खाइसक्यो हामी। के भयो? सो अहिले चाहिँ हामीले अब खाना बनाएर नि खाइसक्यो। अब चाहिँ हामी तल जान्छौँ होला, तलको प्र्याक्टिकलहरू के हुन्छ होइन। सो त्यही हो। अब एचएम बढेपछि यतिको त झार्न त धान्नै पर्छ क्या।
मलाई यो जिन्दगीले चोट
सो अहिले चाहिँ हाम्रो सब सकिसक्यो। अब चाहिँ हामी जाने बेला भइसक्यो। सबैले हाम्रो यहाँनिर भाँडा पनि धोइसक्यो। अब यहाँ धुँदैछ है। अनि टिकटक बनाउने टिकटक बनाउँदैछ। सो अनि म चाहिँ त्यही हो। ल देखाउ ल। यस्तै छ। सो अहिले चाहिँ हामी घर जाने बेला भइसकेको छ। हाम्रो भ्यान लिन नआउने रे। अब हिँड्नुपर्ने छ यहाँनिर। हिँड्नुपर्ने भन्ने बित्तिकै सबैको अनुहारमा उदास देखिसकेको छ, सिवाय यसको छोडेर। अब यहाँनिर जानुपर्छ। यहाँनिर सबिनाले एटेन्डेन्स हान्दैछ त्यहाँ, अनि जानुपर्छ। यहाँ चाहिँ हाम्रो सिआर प्लस दुईजना सिआर, हाम्रो सिआर यो हामी यहाँ हाम्रो केटा सिआर। कस्तो छ त हाम्रो यहाँको खाना? ठिक छ। के ममता खाऊ खाएको जान्छ।
हाम्रो हन्तकाली
ज्यान चाहिँ सुकेको छ है,
नागिनले त
ज्यान चाहिँ सुकेको छ, तर खाना चाहिँ डेन्जर खान्छ है। सो अहिले चाहिँ हामी फेरि भ्यानमा गइसक्यो। अब त्यही अब नेक्स्ट डे भोलि पनि हुन्छ, अनि भोलि पनि भ्लग हाल्छु। अहिले चाहिँ हामी सब भ्यानमा छौँ यहाँ, हाम्रो ग्रुपहरू अब गएको। बिहान
बिहान बिहान हरायो हाम्रो घरको साँचो,
अँ
बिहान बिहान हरायो हाम्रो
हाम्रो घरको साँचो। भनिहाल हाम्रो माया हो कि होइन?
साँचो। सो गाइज आजको लागि यति नै। अब नेक्स्ट भ्लग भोलि, नेक्स्ट भ्लग होइन भोलि नै कन्टिन्यू गर्नु पर्ला भ्लग।
यता देखा न, यता देखा न। अब भ्लग बन्द हुनेछ यहीँ। हस्त धन्यवाद, नमस्कार।
अब बनाउने चाहिँ हुँदैन, अब भोलि कन्टिन्यू यसमै हुन्छ सायद लगभग।
सेवा जिउसे,
अब लामो हेर्छु, लामो
सेवा जिउसे।
भयो भने चाहिँ अब यहीँ इन्ड हानिदिन्छु, नत्र भोलि अर्को भ्लग बनाउँछु, नत्र भएन भने भोलि यहीमा कन्टिन्यू गरेर अर्को भ्लग पनि अब यसमै जोडेर भोलि यो कति 3 दिनको हुन्छ होला, त्यही दिनको म एकैचोटि हाल्छु।
खै म राई भाषाबाट बोलिदिन्छु ल। पारसको घर खोलेकालाई कमेन्ट बक्समा।
एकैछिन पक्ने।
कस्तो आँसु आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई।